मलाई दिदीले आएर भन्नु पर्यो नि त, दिदीले आएर भन्नु पर्यो नि त, भाइ तैँले यस्तो बनाएछ।
म साथी हो, म साथी हो। सरी भन्, सरी भन्।
दिदीले भन्नुभयो भने म दिदीको खुट्टा धरेर मेरो तिवारीको छोरी हो, तँ मेरो दिदी होस्, तँ मेरो भेनासँग बिहे गरेको छस्।
तैँले अस्ति के भनेको तेरो भिडियो छैन, तेरो भिडियो छैन, नामको मात्रै दाइ भनेको, नामको मात्रै भनेको, यो भनेको तेरो भिडियो तेरो तैँले कलमा गरेको भिडियो हालिदिउँ।
ल भन्नुहोस् त गाइचेरो,
सरी भन्।
दिदीले भन्नु पर्यो नि त, मेरो दिदीले, मेरो तिवारीको छोरीले भन्नु पर्यो नि, भेनासँग गरेको छ, लागेको छ, भ्युवर्स
के भनेको?
दिदीले
लाग्दैन तब त भेनालाई जम्मा गरेको छस्।
यस्तो हो, दिदीले टिकटकमै चलाउन त दिदीले कहाँबाट भन्छ?
जब त यो बिउको भ्युवर्स लाग्दैन भेनासँग टाँसेर जान्छ।
यसले सरी भनेन भने म तपाईँलाई ब्लक गर्छु।
हिजोको दिनमा भेनालाई नै बहिष्कार गर्नुपर्छ भनेर यसले भनेको होइन।
यसले तपाईँलाई सरी भनेन भने शिवजी तपाईँ योसँग गेम खेल्नु भने म तपाईँलाई ब्लक गरिदिन्छु, मेरो कोही पनि तपाईँकोमा आउँदैन भनिदिएको मैले।
चोथा चार पैसाको चोथाले
सरी भन्नु, नेक्स्ट टाइम गेम खेल्नु।
अब सरी सरी भन ब्रान्डेड, अब बिउले भने पनि मान्नुपर्छ हामीले।
मेरो 2 लाखको पनिसमेन्ट गर, हालिदिउँ भिडियो,
किन मान्ने? मेरो के गल्ती छ? म भिडियो देखाउँछु नि, म भिडियो देखाउँछु भेना, मेरो के गल्ती छ?
म्युट गर,
1 सेकेन्ड,
मेरो अनम्युट गर भन् त्यसलाई।
अनम्युट गर अरे क्या, अनम्युट।
म गर्दैन, म कसैको गाली छ र मेरो आइडी उडाउनु पनि छैन भेना। म लाइभ पोस्टर हो, म गेम खेल्ने मान्छे, कसैको मुखबाट।
सरी भन्।
ल यहाँ भिडियो एकछिन म देखाउँछु, यहाँ भिडियो छ, यहाँ भिडियो छ भेना, यहाँ भिडियो छ। यो खोका बाबाको गेमको लगाएको छु मैले, यहाँ हेर्नु।
तिमीले सफाइ यस्तो हो कि यस्तो यस्तो ब्रान्डेड, सुन मेरो कुरा सुन त ब्रान्डेड, मेरो कुरा
मैले सेभ गरेको छु, मैले सेभ गरेको छु।
हजुर,
सुन। तिमीले सफाइ दिन पर्दैन। धेरैले कमेन्ट हिजो पनि कुरा आएको थियो, अस्ति पनि कुरा आएको थियो, तर बिउले चाहिँ झुट बोलिकन अरे होइन। एक मानौँ यहाँ सबै भ्युवर्सले जो चाहिँ हिजोदेखि जो भने आन्, तपाईँलाई भिडियो बनाएछन्, तपाईँलाई गाली गरे आन् भनिरहेका छन् कि, त्यही भएर सरी त तिमीले भन्न पर्छ ब्रान्डेड। यदि राम्रो सम्बन्ध राख्ने हो अगाडि पनि खेल्ने भन्ने हो।
मैले तपाईँको कानबाट सुन्नुभएको छ नि, म सरी माग्छु। मेरो मुन्डी काटेर फाल्दा पनि म सरी बोल्दिनँ, किन अर्काको दबाबमा आएर? तपाईँ आउनु न मसँग, एक्लै आउनु न, म के सरी मागिदिन्छु। किन अरूको सामने सरी माग्नु?
गाइस
यो को यसको सामने सरी माग्ने? तपाईँ आउनु न मसँग सिङ्गलमा, ओके म भन्दिउँ न सरी।
ओइ, माग्ने बेला मेरो बहिनी भन्छ, माग्ने बेला मेरो बहिनी भन्छ, एउटा मान्छे पनि त्योमा एउटा फुल हान्ने पनि आउँदैन मेरो मान्छे अबदेखिएर।
सरी भनेर के ठुलो कुरो हो र? यसले भनिराख्नुपर्छ
साला माग्ने बेला बहिनी भन्छ, अहिले को भन्छ?
हो कि होइन?
तेरो घरमा आएर चक्काइदिन्छु।
मैले भनिराख्नु पर्ने कुनै जरुरी छैन नि।
मसँग बोल्नु, मसँग बोल्नु मेरो
को भनेर नभन के, हिजो तिमी पनि बिउसित खेल्थ्यौ, रमाइलो गर्थ्यौ होइन, बिउ पनि कोही।
लेबर बनाएको मसँग बोल्नलाई।
तपाईँ बार बार भ्यूको कुरा गर्नुहुन्छ, बार बार भ्यूको कुरा गर्नुहुन्छ, भ्यू बिना तपाईँलाई गुणै आउँदैन।
अनि त
तपाईँ आउनु न मसँग।
आउँदैन तँलाई के भयो त?
भोसडी काले चाहिँ हेन्सीको किन कुरा गर्छस् त मादर चो? तैँले किन हेन्सीको कुरा गर्छस् फेरि साले? त्यो डेरो को पर्छ तेरो?
ल हेर्नुहोस्, मेरो गल्ती छ, मेरो गल्ती छ।
तेरो को लाग्छ त्यो? ल भन् त।
यिनलाई नि, यिनलाई बिउ र नि केटी र पैसा भए पुग्यो, यिनलाई सिधै भनिदिन्छु, यिनलाई पैसा र केटी भए पुग्यो।
नचाहिए कुरा गर्छ चाहिने फाल्टु बकवास नगर, जा भाग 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 त भाग, मेरा मुखाबाट गाली सुन्छ फेरि, जा भाग यहाँ।
यी बिउ के लाग्छ?
ब्लक हानिदिनु त्यस्तोलाई।
खराब
मसँग भिडियो सेभ छ, तपाईँले बाख्रा बलात्कारी के के भनेको मसँग भिडियो सेभ छ, don't worry.
थाहा छ मलाई, यहाँ सबैले भनेको थिए, थाहा छ मलाई।
मसँग अब पुण्यको पालो, अब पुण्यको पालो।
त्यसै गर्छ कि त्यो नाटक गर्छ भनेपछि त सरी भन् भनेपछि त मान्न पर्छ नि त यार। यत्रा जनाले भने आखन झन् चाहिन्न पऱ्यो, बिउ भए पुग्छ, यो भए पुग्छ। हिजोको दिनमा तँ पनि त तिमीसित खेल्थ्यौ गेम, पनिसमेन्ट गेम खेल्ने।
मलाई फोन गरेर, मसँग म्यासेज छ, फोन गरेर बहिनी मलाई गिफ्ट हान्न, गिफ्ट हान्न भनेको। मेरो 2 लाखको पनिसमेन्ट गरेकै छैन। मलाई म यसको हालिदिउँ म्यासेज, यसको म्यासेज हालिदिउँ, बहिनी मलाई गिफ्ट हान्न, मैले मैसँग जित्नु पऱ्यो, म चन्दनसँग जित्नु पऱ्यो, यसलाई भन्दा चन्दनलाई हान्छु नि म गएर। Thank you दादा, यसलाई भन्दा चन्दनलाई गएर हान्छु नि म। ल एक एक
सही छैन के ब्रान्डेड, आफ्नो फाइदाको लागि अरूलाई, आफ्नो फाइदाको लागि अरूलाई युज गर्छ के यसले, त्यस्तो गर्न हुन्न नि त।
मैले त्यही भने
आफ्नो फाइदाको लागि अरूलाई युज गर्ने होइन नि।
पनि पुण्यको नि पाता सेक्छु गाइस होइन। मैले हिजो कल गरेको त्यो कालु दाई होइन, पुण्यलाई मलाई ब्लक हानिदिरहेको होइन। म भोलि घर पनि पुग्छु पुण्य दाईको। अहिले पुण्य दाई लाइभमा आएर राम्रोसँग दुइटाको लागि भिडियो बनाउनुहुन्छ कि घरमा आउनु पऱ्यो, रणाको मचाउनु नपरोस्। पिएचडी गरेको दिमाग रडले फुस्किया जस्तो त रड होइन, बच्चाबाट पिटाइ खानुहुन्छ। अहिले तपाईँको सानो भर्खर जन्मेको बच्चाले पिट्न आउँछ नि फेरि, हेरिराखेको होला लाइभ साइभ, त्यहाँ घरमा लुकेर कट गरेर फोनमा ब्लक हान्नु केही पनि हुँदैन। त्यो झाँसी मिडिया बोलाउनुहुन्छ, म कस्तो कस्तो मिडियामा जानु नपरोस् फेरि। उसलाई गिफ्ट आएन भनेर अर्को कुरा काटेर बस्ने। दाइ मरेर क्रिया गर्नु यहाँ क्रिया दाईको त्यो चिया पुरै माथिबाट दाह संस्कार गरेको आगो बल्ल चाहिँ यहाँ एउटा रोज हान न, अर्को रोज हान न, टुक्रा झ्याम्मै छुलुक्क मुताइदिन्छु साले, छुलुक्क हालेर छुलुक्क मुताइदिनु जस्तो,
Giri, thank you so much.
कन्कडीमा हाल्छ छुल्ल मुताइदिनु जस्तो भनेको।
Auto driver होइन, यस्तो छ त्यो पुण्यसित मुख लगाएर पनि सकिन्न। ठिकै छ, उसलाई चाहिँ नजोड्ने नखेल्ने उसित बास सकियो कुरो क्यार्नु पर्यो। अब ब्रान्डेडलाई पनि मैले जोड्दिनँ, जबसम्म त्यसले सरी भन्दैन तबसम्म नजोड्ने उसलाई। त्यही हो कि यिनीहरूको मुख लाएर यिनीहरूसित झगडा गरेर आफ्नै त्यो दिमाग खराब हो कि, बरु यिनीहरूलाई नजोड्ने, यिनीहरूलाई वास्तै नगर्ने के, त्यो राम्रो हुन्छ कि। यिनीहरूसित त मुख लाएर काम छैन, झन् कन्ट्रोभर्सी फैलिन्छ, झन् यिनीहरूसित झगडा गरेर त बेकार हुन्छ कि, आफ्नै मुख खराब हो।
अब ब्रान्डेडको राको मजा छु।
अब यस्तो हो क्या बिउ, यिनी टेन्सनमा तिमी नफस त। अब के हामीले छिटै चाहिँ यो खोका बाबाको गेम सकिँदा बित्तिकै हामीले मुभी बनाउने भन्ने सोचेका छौँ। सायद यदि सबैको सल्लाह मिल्यो भने बन्न पनि बन्छ होइन, त्यतातिर जाने हो कि यो यिनी घाँस खानेहरूसित चाहिन पर्यो, यो नफस क्या तिमी कन्ट्रोभर्सीमा, बुझ्यौ? यिनीहरूले चाहन्छन् त्यही कि यो बिथल्न चाहेका छन्, यिनीहरूले केही गर्न खोजेका छन् माइला दाईले। अब यसलाई कसरी कन्ट्रोभर्सीमा पार्ने, कसरी यसलाई चाहिँ यतातिर घुमाउने, कसरी बदनाम गर्ने, मान्छेहरू त्यता लागेका छन्। तर हामी त्यो चिजमा नफसौँ, हामीले केही गरेर देखाउने हो, बुझ्यौ? कुरा चलिराखेका छन्, भोलि सक्सेस पनि हुनसक्छ के। त्यही भएर यस्ता यस्तै
हुनसक्छ, किन हुनसक्छ भन्ने एउटा हुन्छ नि, हुनसक्छको कुरैमा जाने होइन नि, 100%।
हो, त्यही भएर त्यही त भन्यो, त्यही भएर यस्ता यस्तै चक्करमा हामी नफसौँ। अब गेम खेल्ने, रमाइलो गर्ने। अब यो खोका बाबाको गेम सकिँदा बित्तिकै हामी लगभग यहाँ लगानी, अब सबैले लगानी, ओलीजीले पनि, ओली किङले पनि म लगानी गर्छु भन्नुभएको छ, खोका बाबाले पनि भन्नुभएको छ, सुपरम्यानले पनि भन्नुभएको छ, भस्मासुरले पनि भन्नुभएको छ, एचएम हरिले पनि भन्नुभएको छ, you can do इटले भन्नुभएको छ। हामीसँग धेरै मान्छे छन् लगानी गर्ने,
अफिसियल कालु दाइ पनि लगानी गर्नुहुन्छ, हिजो मलाई कल गर्नुभएको थियो दाइले। काजीजी के छ?
धेरै मान्छे छन् लगानी गर्ने होइन। त्यही भएर हामीले चाहिँ
मुभीको सुटिङ गर्नको लागि मैले नेपालको लागि एकदम राम्रो घर हेरेको छु। हाम्रो थापा काजी हुनुहुन्छ नि, उहाँको घर नेपालको 5 स्टार होटल त के हो र, त्यस्तो खतरा घर छ, बङ्गला टाइपको दामी छ घर, गार्डनहरू सब चिज, रेस्टुरेन्ट खतरा छ।
अस्ति नै पुण्यले पनि त्यही भन्थे, काजीजीको घर छ भन्थे उनले पनि चिनिया रहेछन्।
पहिला त्यहाँबाट धकालिदिनु, त्यहाँ फकाएर ल्याउनु, म त्यहाँबाट धकालिदिन्छु।
तिमी भने तिमी मुला
तर हामी तपाईँको चाहिँ पैसा दिँदैन नि तपाईँ घरमा, फेरि हामी हामी दिँदैन नि तपाईँ घरमा पैसा ल।
यस्तो हो कि ब्रान्डेड पनि कोही राम्रो मान्छे थोर त्यसले हेर त के के गरेको छ, त्यसले कोहीले कच्छा ल्याएर देखाएको छ चाहिँ नपऱ्यो।
ब्रान्डेड नराम्रो मान्छे होइन, त्यसको सङ्गत नराम्रो हो।
सङ्गत नराम्रो हो कि त्यो नराम्रो होइन, सही हो।
ब्रान्डेड नराम्रो मान्छे हुन त नराम्रो त नराम्रै हो नि। ए गाइज माथि आन सो गर्छ भनेर चलाउनु भर्खर मान्छे बनाएर ल्याएको मान्छे एक शब्द मेरो बारेमा बोलोस् त त्यसले कसम भनेको इलाम नै पुगिदिन्छु म।
होइन त्यस्तो मनको नराम्रो त त्यस्तो होइन मान्छे, तर सङ्गतको बिगारो कि, सङ्गत नराम्रो भयो कि, त्यही त
सङ्गत नराम्रो भयो, सङ्गत नराम्रो भयो।
त्यही हो।
मेरो सङ्गत अब यो अफिसियल कालु दाई, यो घिन्ताङ्गे सुरज, कुकुर, यो कालु दाई, यिनीहरूले बिगारेको हो नि त मलाई। कहाँ म बिग्रेको थिएँ त नि, म त थाहा पनि थिएन झगडा भनेको। ओ यो कालु दाईले, अफिसियल कालु दाईले बिगारेको हो नि।
कालो कालो त्यति आउनु हो कालो।
न त कहाँ म बिग्रिन्थेँ त नि म। Thank you hunter. म त कस्तो सोझो मान्छे हो त नि, लास्ट म त लजाउने लजाउटे एक नम्बरको, म घरबाट बाहिर पनि निस्किन्थेन यसरी मुख त यसरी कस्तो, म त सपनामा अचम्म लाग्छ आफूलाई आफै देखेर।
अब बोकाले सरी भन्यो भने खेल्ने हो बोकासित, नभए खेल्ने होइन अब।
मिस्टर रिल किन हाँसेको? Thank you hunter. थापाकाजी, म यस्तो सोझो मान्छेलाई यो अफिसियल कालुले बिगाऱ्यो क्या मलाई।
होइन होइन, यस्तो हो कि बिउले जे भन्छ त्यही मानेको होइन, मैले आफ्नै कानले सुनेको अस्ति बोको हेन्सी अनि पुण्य गौतमले तिनजना बसेर कुरा काटिरहेका थिए कि, त्यो त रियल हो, त्यो सुनेकै कुरो हो। बोकाले पनि चाहिँ हमा ह मिलाएको थियो कि त्यो हो। अनि एक दुईवटा भिडियो पनि बनाएर, भिडियो त डिलिट गरौँ क्या बोकाले, भिडियो डिलिट गरौँ मैले भनेर, तर चाहिँ कुरो काटेर बस्छ कि त्यस्तै मान्छे त जोडिन्छ त्यहाँ, हाम्रा कुरा काटेर भ्युज बटुल्छन् कि यिनीहरूको एउटा टार्गेट के छ भने हाम्रो मेरो नाम लिएर अनि चाहिँ अब मेरो नाम लिएपछि त मान्छे त्यहाँ हुर्र जान्छन्, माइला दाइ यस्तो माइला उस्तो होइन, मेरो नाम काटेर थपक्क बसेका हुन्छन्, त्यो हुन्छ क्या, त्यही हो।
मेरो मोडहरू जसले जसले नेगेटिभ कमेन्ट गर्छ म्युट हान्नु भन्दा पनि यिनीहरूको प्रोफाइलमा जाने, यिनीहरूले आफन्तहरूलाई कसलाई ट्याग गरेको छ त्यसलाई निशान लगाएर त्यो आफन्तको स्क्रिनसट लिएर मलाई पठाउने है भाइ, स्क्रिनसट लिइराख ल। यिनीहरूको आफन्तलाई टच गर्दा कतिको दुख्छ त्यो पेन चाहिँ म देखाउँछु। अनि
हुन्छ, यहाँ धेरैले भनेका छन् के एकदम यो मुभीको लागि बिउ चाहिँ तपाईँको उसमा डन उसमा भूमिकामा एकदम जच्चिन्, अरू कोही जच्न सक्दैन त्यो रोलमा।
Thank you.
सुनिछौ बिउ?
हजुर हजुर, सुनिरहेको छु।
डनको जो भूमिका हुन्छ नि,
हजुर,
हो त्यसमा त्यो रोलमा चाहिँ तिमी एकदम फिट हुन्छौ अरे क्या मेरो लागि, त्यो भनेका छन्। पुरा त्यो सबभन्दा लामो रोल तिम्रै हुन्छ त्यसमा, मेरो बराबरकै रोल हुन्छ कि तिम्रो त्यसमा, जहाँ म हुन्छु उहाँ तिमी, त्यस्तो हुन्छ पुरै।